मेसीभन्दा त मलाई रोनाल्डो मा ठग लाग्यो, झुक्क्याउने लाग्यो कि। थैट, ल गोल हान्दा त झुक्क्याए झुक्क्याए गर्दा गर्दा फ्री किक पनि आफूले हान्छु कि जस्तो चाहिँ बनाएर अनि अरू सबै खेलाडीलाई झुक्काएर त्यसरी चाहिँ फ्री किकमा गोल गर्न मिल्छ? कसरी राम्रो खेलाडी भन्ने? ट्रिक लाएर पुरै झुक्काएर गोल गरिरहेछ। हेत्तेरिका। अब मेसीभन्दा यी रोनाल्डोले यो हिजो त अति नै झुक्काएका हुन् कि त्यो चाहिँ। त्यस्तो काम चाहिँ नगरे हुने हो कि यत्तिको महान खेलाडी अब यो यत्रो उमेरमा चाहिँ खेलिरहेछन्। अब पालो छ फेरि अब ब्राजिल र स्कटल्यान्डको खेलमा अब नेमार, अब यिनले कतिको झुक्क्याउने हुन् फेरि। अब यिनी अब सोझो इमान्दार भयो भने त ठिकै छ, अब झुक्क्याउनु पर्छ होइन, झुक्क्याउने त होला नि होइन, झुक्क्याएर अब कता कताबाट के के गर्ने हो, कस्तो चिज हो कि जसले जति धेरै झुक्क्याउन सक्यो त्यो त्यति नै महान खेलाडी अरे के। बा यता हान्ला जस्तो गरेर उता हानिदियो, ओहो महान खेलाडी। जो मान्छे इमान्दार भएर सिधै हानेछ त्यसको त अस्तित्व नै छैन कि। त्यस कारणले गर्दाखेरि के भन्ने, आफू कहिल्यै जिन्दगीमा कसैलाई झुक्क्याउन सकिएन, फुटबल खेल्न जानिएन।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।
अब रोनाल्डोले त 6वटा विश्वकपमा हरेक विश्वकपमा चाहिँ झुक्काएर रेकर्डै राखे लगातार। यो फुटबलमा चाहिँ मेरो विचारमा यो जनता झुक्क्याउन सक्ने केपी ओली यदि फुटबलर भएको भए यिनले चाहिँ मजाले झुक्क्याएर गोल गर्छन् जस्तो लाग्यो मलाई होइन। तर यिनी पछि आत्मघाती गोल गर्दो रहेछन्, त्यो अरूलाई झुक्क्याएको भन्दा भन्दा झुकेर आफ्नो पोस्टमा हाल्ने के। त्यही छ कुरो। अब ठिकै छ, अब हेरौँ, राम्रो खेलाडीले राम्रो गर्नुपर्छ भन्ने कुरा हो। ठिकै छ, अब यो झुक्क्याउने नै हो खेल, अब नझुक्याइकन हुँदै हुन्न। अब के गर्ने जिन्दगीमा, लाइफमा होइन, आफ्ना मान्छेलाई, आफन्तीलाई होइन, जोसँग पैसा ल्याएको छ त्यसलाई झुक्क्याएर नदिने काम त्यो चाहिँ गर्नु भएन। तर खेलमा अब गोल गर्दा त यो फुटबल खेल्न झुक्क्याउनै पऱ्यो क्या होइन।